Hello hello,
नमस्कार सर।
नमस्कार नमस्कार।
सर।
हालखबर ठिक छ नि भाइ?
ठिकै छ सर।
ठिकै छ सर। ल, सो हामीले हिजो सक्सेसफुल्ली नोमेनक्लेचर सकायौँ। अब हामी आइसोमेरिजम स्टार्ट गर्छौँ, त्यसपछि हामी के स्टार्ट गर्छौँ? Redox reaction. बहुत मजा आएगा भाइ रिडक्स रियाक्सन। भन त बाबु, के भन्दै थियो?
त्यही सर, के त्यो एकचोटि मोबाइलमा कनेक्ट गरेपछि त्यो ल्यापटपमा कनेक्ट गर्न मिल्दैन?
एउटा आइडीबाट एउटा डिभाइसमा मात्र मिल्छ के। आज एकजना मैले 14-15 वर्ष पहिला पढाएको स्टुडेन्टसँग भेट भएको थियो आज मेरो, होइन, जर्मनी जाँदैछ।
हस्।
अनि मैले त खासै चिन्थेँ, तर त्यस्तो राम्ररी त चिन्दैन थिएँ। अनि उसले चाहिँ आइसोमेरिजमको कुरो सुनाएको, सर तपाईँ अहिले आइसोमेरिजम पढाउनुहुन्छ कि नै? मैले उनीहरूलाई पढाएको थिएँ कि, अनि मलाई अहिले पनि फर्मुला याद छ, 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8 भनेर। कस्तो खुसी लाग्यो कि 15 वर्ष पहिला पढाएको कुरो पनि अहिलेसम्म सम्झिरहेछ कि, हुन्छ नि, जस रमाइलो लाग्यो। हामी त्यो पढ्नेवाला छौँ। यदि कसैले मेरो क्लास त्यो ल्याएको छैन भने, पहिला ल्याएको छैन भने, यो आइसोमेरिजममा हामी त्यो कुरो पढ्नेवाला छौँ। सो जे होस्, अब तिमीलाई नोमेनक्लेचरमा हल्का कन्फिडेन्स आएको होला नि गाइज, भन त, पहिलाभन्दा यो हाम्रो 6-7वटा क्लासभन्दा पहिलाको सिचुएसन र अहिलेको सिचुएसन केही न केही पक्कै चेन्ज भएको होला, हो कि भन?
Yes sir.
धेरै चेन्ज भयो।
धेरै चेन्ज भयो होला। अब ध्यान सुन, यो आइसोमेर, अनि सुन अर्को कुरा, नोट पनि पर्फेक्ट नोट भएको छ, हो कि भन?
Yes sir.
हाम्रो जस म सबै क्लासमा लेखेरै पढाइरहेको छु नि त, यसरी लेखेरै पढाइरहेको छु। म चाहिँ के गर्छु भन्दाखेरि यो नोमेनक्लेचर सकिसके तापनि बेला बेलामा कुनै छुस्सै यसो क्वेसन भेटायो भने म प्र्याक्टिस गराइदिइहाल्छु है त। अब ध्यान दिनु सुन्नु, आइसोमेरिजम थाहा छ? यो आइसोमर नबोल भाइ, अब नबोल, भन।
सर, त्यो हजुरको पुरानो लेक्चरमा त्यो नाइट्रोजन फ्यामिलीहरूको छैन त?
छ त, किन नहुनु, छ। छैन भने फेरि पढिहाल्छौँ पुरा डिटेलमा। इनअर्ग्यानिक त यस्तो बवाल हुन्छ नि, तिमीहरू टेन्सन नल्याऊ। सुन, यो आइसोमर भन्नाले के बुझिरहेको छौ भन त? आइसोमर भनेको दुईटा वर्डबाट बनेको छ। कुन कुन भन त? आइसोमर भनेको दुईटा वर्डबाट बनेको छ। एउटा आइसो, आइसो भनेको सेम, अर्को भनेको मेरस, मेरस भनेको पार्ट। सो आइसोमर भनेको दुईटा वर्डबाट बनेको छ, एउटा आइसो, आइसो भनेको सेम, अर्को भनेको मेरस, मेरस भनेको पार्ट। मतलब दुईवटा कम्पाउन्ड यदि आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। त्यो दुईटै कम्पाउन्डको गाइज मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम। जस्तो कि ए कम्पाउन्ड, बी कम्पाउन्ड, यो दुईटा कम्पाउन्ड यदि आइसोमर हो भने यो दुईटै कम्पाउन्डको कम्पोनेन्टहरू के हुनु पर्यो? सेम हुनु पर्यो। कम्पोनेन्ट सेम भन्नुको मतलब मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। तर यो दुईटै कम्पाउन्डको एटमको कनेक्टिभिटी के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। And because of different connectivity of atom they have different properties. यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो नाटकलाई हामी के भन्छौँ? आइसोमेरिजम। एउटा इक्जाम्पल दिन्छु ल, एउटा इक्जाम्पल हेर है guys. CH3 CH2 OH ethyl alcohol, CH3 oxygen CH3 dimethyl ether. यहाँ चाहिँ कार्बन दुईटा, हाइड्रोजन छवटा, अक्सिजन एउटा। यहाँ चाहिँ कार्बन दुईटा, हाइड्रोजन छवटा, अक्सिजन एउटा। यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो दुईटै कम्पाउन्डलाई हामी के गरौँ? कम्पेयर गरौँ। कार्बन दुईटा, कार्बन दुईटा, hydrogen 6, hydrogen 6, oxygen 1, oxygen 1। यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ भने त सेम, C2H6O, C2H6O। यो दुईवटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ गाइज भन त? सेम। तर एटमको कनेक्टिभिटी के रहेछ? डिफरेन्ट। यहाँ चाहिँ अक्सिजन भनेको हाइड्रोजनसँग अट्याच, यहाँ चाहिँ अक्सिजन भनेको इथाइल ग्रुपसँग अट्याच, यहाँ अक्सिजन भनेको मिथाइल ग्रुपसँग अट्याच।
यहाँ अक्सिजन भनेको मिथाइल ग्रुपसँग अट्याच। सो के देखिरहेको छौ भन त गाइस, के देखिरहेको छौ? यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम कि डिफरेन्ट भन त गाइस? ए भाइ कता गयो तिमीहरू? यो दुईटै कम्पाउन्डको, यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम कि डिफरेन्ट?
सेम।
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 तर एटमको कनेक्टिभिटी के रहेछ? डिफरेन्ट। एटमको कनेक्टिभिटी के रहेछ? डिफरेन्ट। यहाँ तिमीले के देखिरहेको छौ? ओ मेरो भाइ, Oxygen के रहेछ?
Yes sir.
हाइड्रोजन। यहाँ के रहेछ? CH2 CH3 भनेको इथाइल। यहाँ के देखिरहेको छौ? अक्सिजनसँग मिथाइल। यहाँ पनि के देखिरहेको छौ? मिथाइल। भनेको यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ? सेम। एटमको कनेक्टिभिटी के रहेछ? Different. And because of different connectivity of atom, because of different connectivity of atom, they have different properties. तिमी यो एल्कोहललाई सोडियमसँग रियाक्सन गर, के भन्छ थाहा छ? CH3 CH2 ONa। तिमी यो इथरलाई रियाक्सन गर सोडियमसँग, नो रियाक्सन। सो हामीले के देखिरहेछौँ? यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ? सेम। एटमको कनेक्टिभिटी के रहेछ? Different. And because of different connectivity of atom, they have different properties. यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर भन्छौँ। र यो नाटकलाई, यो फेनोमेननलाई हामी के भन्छौँ? आइसोमेरिजम भन्छौँ। बुझ्नुभयो बाबु? So what is the definition of isomers?
Yes, sir.
ल लेख त, आइसोमर्सको डेफिनेसन लेख। The compounds having same molecular formula. यो बुझ्छौ? एमएफ भन्ने बुझ्छौ?
Yes, sir.
The compounds having same molecular formula but different properties. ल भन guys, the compounds having same molecular formula but different properties. ल भन, यो आइसोमर्सको प्रपर्टिज किन डिफरेन्ट भन त guys? Due to different connectivity of atom. Due to different connectivity of atom is known as isomer, and this phenomenon is known as isomerism. The compounds having same molecular formula, the compounds having given the same molecular formula but different properties due to different connectivity of atom is known as isomer, and this phenomenon is known as isomerism. बुझ्यो? आइसोमर्सको डेफिनेसन बुझ्यो? तिमीलाई कसैले क्वेसन भन्यो what do mean by isomer, त्यो मान्छेलाई तिमी के भन्छौ? आइसोमर भनेको यस्तो कम्पाउन्ड्स हो जसको मोलिकुलर फर्मुला के हुन्छ? सेम हुन्छ। मोलिकुलर फर्मुला के हुन्छ? सेम हुन्छ, तर त्यो कम्पाउन्डहरूको प्रोपर्टिज के हुन्छ? डिफरेन्ट हुन्छ। Molecular formula same, properties different. ल भन, आइसोमर्सको प्रोपर्टिज किन different? Due to different connectivity of atom. Due to different connectivity of atom is known as isomer, and this phenomenon is known as के भन्छ? आइसोमेरिज्म। ठिक छ? And this phenomenon is known as isomerism. बुझ्यो गाइस?
Yes, sir.
ल, यो आइसोमेरिजम टर्म दिने साइन्टिस्टको नाम के हो? Who gave the term isomerism?
Berzelius.
Yes, the term isomerism was given by Berzelius. The term isomerism was given by Berzelius. अब क्लासिफिकेसन, अब के भन्दा गाइस? क्लासिफिकेसन एकछिन है गाइस। ल, the term isomerism was given by के भन्छ? Berzelius.
अब क्लासिफिकेसन, यो isomerism classified into two types. कुन कुन भन त? दुई किसिमको हुन्छ आइसोमेरिजम, कुन कुन?
Structural and stereo.
यस, एउटा हुन्छ स्ट्रक्चरल, अर्को हुन्छ स्टेरियो। एउटा स्ट्रक्चरल, अर्को स्टेरियो। स्ट्रक्चरल फेरि धेरै किसिमको हुन्छ, कुन कुन भन त? स्ट्रक्चरल फेरि धेरै किसिमको हुन्छ, स्ट्रक्चरल फेरि धेरै किसिमको हुन्छ, कुन कुन भन त?
Chain.
Position, position,
सुन
Chain position function, metamerism, tautomerism,
ल, भयो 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 भयो, मलाई पनि थाहा छ। Chain position, chain position functional, metamerism, tautomerism. Chain position functional, metamerism, tautomerism. Chain position functional, metamerism, tautomerism. Chain position functional, metamerism. अर्को पनि एउटा हुन्छ रिङ चेन, अर्को हुन्छ रिङ चेन। थाहा छ यो स्ट्रक्चरल आइसोमेरिजमलाई हामी के भन्छौँ? टु डाइमेन्सनल आइसोमेरिजम पनि भन्छौँ, टु डाइमेन्सन। अर्को हुन्छ स्टिरियो, जसलाई हामी के भन्छौँ? थ्री डाइमेन्सनल आइसोमेरिजम पनि भन्छौँ। यसका टाइप के के हुन्छ थाहा छ? एउटा हुन्छ जियोमेट्रिकल, खासमा यस्तो हुन्छ, सुन, खासमा यस्तो हुन्छ क्या, यो भनेको दुई किसिमको हुन्छ होइन, एउटा हुन्छ कन्फर्मेसनल, अर्को हुन्छ कन्फिगुरेसनल।
optical.
यो फेरि दुई किसिमको हुन्छ, जियोमेट्रिकल, अप्टिकल। ल guys, isomerism classified into how many types भन त? आइसोमेरिजम भनेको टु टाइप्स, एउटा स्ट्रक्चरल, अर्को स्टिरियो। स्ट्रक्चरल फेरि धेरै किसिमको हुन्छ, chain position functional, metamerism, tautomerism, ring chain. Stereo भनेको कन्फर्मेसनल, कन्फिगुरेसनल। कन्फिगुरेसनल भनेको दुई किसिमको, जियोमेट्रिकल र अप्टिकल। ठिक छ यहाँसम्म? स्ट्रक्चरलको अर्को नाम के भन त? Two dimensional isomerism. स्टिरियोको अर्को नाम के भन त? Three dimensional isomerism.
three dimensional,
यसैलाई हामी के भन्छौँ? स्पेस आइसोमेरिजम पनि भन्छौँ। के भन्छौँ बाबु भन त? Space isomerism, space isomerism. ठिक छ। अब अर्को इम्पोर्टेन्ट कुरो सुन, दुईवटा कम्पाउन्ड यदि स्ट्रक्चरल आइसोमर्स हो भने, ध्यान दिनुहोस् भने मोस्ट इम्पोर्टेन्ट पोइन्ट, दुईवटा कम्पाउन्ड यदि स्ट्रक्चरल आइसोमर्स हो भने, दुईवटा कम्पाउन्ड यदि स्ट्रक्चरल आइसोमर्स हो भने त्यो दुइटै कम्पाउन्डको IUPAC name, IUPAC name के हुन्छ थाहा छ? दुईटा कम्पाउन्ड यदि स्ट्रक्चरल आइसोमर्स हो भने IUPAC name के हुन्छ थाहा छ? डिफरेन्ट, डिफरेन्ट हुनु पर्यो। दुईटा कम्पाउन्ड यदि स्टेरियो आइसोमर्स हो भने IUPAC name के हुनुपर्छ थाहा छ? IUPAC name भनेको सेम। स्ट्रक्चरल छ भने IUPAC name भनेको डिफरेन्ट, स्टिरियो छ भने IUPAC name भनेको के भन त? सेम। मलाई गाइज, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर्स हो भने IUPAC name के हुनु पर्यो?
डिफ्रेन्ट हुनु पर्यो।
चेन आइसोमर्स हो भने IUPAC name के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। ल भन, के अरे दुईटा कम्पाउन्ड यदि ज्योमेट्रिकल आइसोमर्स हो भने IUPAC name के हुनु पर्यो भन त?
same,
Same.
Same हुनु पर्यो। यस, बुझ्यो? अब हामी के गर्छौँ? वान बाई वान डिल गर्दै जाने हो, वान बाई वान डिल अनि पढ्दै जाने। ल फर्स्टमा स्टार्ट गरौँ चेन आइसोमेरिजम। चेन आइसोमेरिजम मलाई भन गाइस, यो चेन आइसोमेरिजम भनेको स्ट्रक्चरलको टाइप हो कि स्टिरियोको टाइप हो?
structural,
Natural.
हेर फर्स्ट पोइन्ट, यो जुन मतलब फर्स्ट पोइन्ट लेखाइरहेको छु नि, यो पोइन्ट भनेको सबै टाइपको आइसोमेरिजमको लागि के हुन्छ? कमन हुन्छ, molecular formula same. Chain isomerism भनेको मोलिकुलर फर्मुला सेम हो कि भन? अनि सेकेन्ड हेर, IUPAC name. ल गाइस, IUPAC name के हुनु पर्यो?
डिफ्रेन्ट हुनु पर्यो।
हो, IUPAC name भनेको डिफ्रेन्ट हुनु पर्यो, मोलिकुलर फर्मुला सेम हुनु पर्यो, IUPAC name भनेको डिफ्रेन्ट हुनु पर्यो।
अर्को सुन, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर्स हो भने अल्कोहलको चेन आइसोमर केसँग हुन्छ? अल्कोहलसँग हुन्छ। अल्डिहाइडको चेन आइसोमर केसँग हुन्छ? अल्डिहाइडसँग हुन्छ। कार्बोक्सिलिक एसिडको चेन आइसोमर केसँग हुन्छ? कार्बोक्सिलिक एसिडसँग हुन्छ। भनेको मैले खासमा के भन्न खोजिरहेको छु? Class of compound. What do mean by class of compound? मतलब यदि दुईटा कम्पाउन्ड चेन आइसोमर्स हो भने त्यो दुईटै कम्पाउन्डको क्लास फङ्सनल ग्रुप के हुनुपर्छ? सेम हुनुपर्छ कि। Class of compound must be same, must be same. बुझ्यो? बुझिरहेको छु मैले के लेखिरहेको छु?
Yes.
भनेको फङ्सनल ग्रुप के हुनुपर्छ? डिफ्रेन्ट, के अरे फङ्सनल ग्रुप भनेको सेम हुनुपर्छ। ल भन, अल्किनको चेन आइसोमर केसँग हुन्छ?
अल्किन नै।
अल्किन।
अल्किनसँग नै।
अल्किनको चेन आइसोमर अल्किनसँगै हुन्छ। ल भन, एल्कोहलको चेन आइसोमर केसँग हुन्छ?
एल्कोहल।
कार्बोक्सिलिक एसिडको चेन आइसोमर केसँग हुन्छ? कार्बोक्सिलिक एसिडको चेन आइसोमर केसँग हुन्छ? कार्बोक्सिलिक एसिडसँग हुन्छ। बुझ्यौ? क्लास अफ कम्पाउन्ड के हुन्छ? सेम हुन्छ के। ल भन, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर छ भने फर्स्ट पोइन्ट भन, मोलिकुलर फर्मुला के हुनु पर्यो गाइस? भने सेम हुनु पर्यो। आइयुपिएसी नेम के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। क्लास अफ कम्पाउन्ड के हुनु पर्यो? सेम हुनु पर्यो। चौथो पोइन्ट बाबु, प्रिन्सिपल चेन भनेको main chain, main chain must contain, main chain must contain different number of carbon. मतलब मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। यो सबसे इम्पोर्टेन्ट पोइन्ट हो। मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो गाइस? डिफ्रेन्ट हुनु पर्यो। Main chain must contain different number of carbon. मतलब यदि यो ए र बी कम्पाउन्ड चेन आइसोमर हो भने ए कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर र बी कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ कि। मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। यति पोइन्ट हामीले बुझ्नु पर्यो गाइस। अब म के इक्जाम्पलहरू दिन्छु है त। मलाई यो दुईटा कम्पाउन्ड भनेको चेन आइसोमर हो कि होइन? ल, CH3 CH2 CH3, यो कम्पाउन्ड CH3 CH2 CH3।
होइन।
यो दुईटा कम्पाउन्ड होइन नि,
होइन।
होइन सर।
होइन नि। हेर, यो कम्पाउन्डको मेन चेनमा तिनटा कार्बन, यो कम्पाउन्डको मेन चेनमा पनि के रहेछ गाइस? तिनटा कार्बन। सुन्नु सुन्नु भाइ, यो कम्पाउन्डको मेन चेनमा तिनटा कार्बन, यो कम्पाउन्डको पनि मेन चेनमा तिनटै कार्बन छ के। So they are not chain isomers, they are not chain isomers. ल, यो कम्पाउन्ड चेन आइसोमर्स हो कि होइन? म एचएच लेख्दिनँ है। ल भन, यो दुईटा कम्पाउन्ड भनेको चेन आइसोमर हो कि होइन?
हो।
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 यो दुईटा कम्पाउन्ड चेन आइसोमर। ल भन, यो कम्पाउन्डको मेन चेनमा how many carbon भने त 4 कार्बन। यो कम्पाउन्डको मेन चेनमा how many carbon? 3 carbon हो। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। बुझ्यौ? अरे यो कम्पाउन्डको कमन नेम लेख्दैछु। यो कम्पाउन्डको कमन नेम के हो थाहा छ? एनब्युटेन हो, एनब्युटेन हो। यसको कमन नेम के हो थाहा छ? आइसोब्युटेन हो। कमन नेम है। सो मलाई गाइज, एनब्युटेन, आइसोब्युटेन, एनब्युटेन, आइसोब्युटेन कुन आइसोमर रहेछ भने त चेन आइसोमर। एनब्युटेन, आइसोब्युटेन भनेको चेन आइसोमर। तिमीलाई क्वेसन यसरी सोध्दैन के ब्युटेन 2 मिथाइल प्रोपेन कुन आइसोमर सोध्दैन, यो जसले नि मिलाउँछ क्या। ब्युटेन 2 मिथाइल प्रोपेन जसले नि मिलाउँछ कि। क्वेसन कसरी सोध्छ? कमन नेमबाट। अब हेर, अर्को हेर, यो हो एनपेन्टेन, यो हो आइसोपेन्टेन र यो हो नियोपेन्टेन। सुन गाइस, यो के भन्नु त? N pentane, isopentane, neopentane, N pentane, isopentane, neopentane, N pentane, isopentane, neopentane. लेख लेख बाबु रे, एनपेन्टेन बाबु रे, एकजना बोल त भाइ, बाबु रे।
हजुर सर।
एनपेन्टेन, आइसोपेन्टेन, नियोपेन्टेन। भयो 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 भाइ, नेट स्लो छ क्या तिम्रो? एनपेन्टेन, आइसोपेन्टेन, नियोपेन्टेन, यो तिनटै आइसोमर के हो थाहा छ?
चेन आइसोमर हो, किनभने यो कम्पाउन्डको मेन चेनमा 5वटा, मेन चेनमा 4वटा, मेन चेनमा 3वटा। यस बोल्न, यस।
यस।
Yes.
CH2 double 1 CH, पूरा फुल डिटेल चलेगा भाई यहाँ पे। यसको नाम हो आइसोब्युटिन। यो ब्युटिन हो, this is one butene and this is isobutene. Isobutene भनेको कमन नेम हो है। ल कुन आइसोमर हो गाइज भन्छ, कुन आइसोमर ओ मेरो भाइ?
10।
ल यहाँसम्म कसैले केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर हजुरले यति डिटेलमा पढाउनुहुन्छ, हजुरको नोट त इनफ हुन्छ होला है।
More than enough, enough enough नभन न भाइ यार, चित्त दुख्यो यार।
नै नै नै, मतलब सर नेमको मतलब पढ्नुपर्छ कि नै भन्न खोजेको के।
मोर भन्नु मोर पर्दैन पर्दैन पर्दैन, मोर देन अनि बल्ल जोर इनफ है त, सिधा मोटो भाइ यार।
ए हुन्छ।
ल
सरलाई फिल आएन।
ब्युटिन आइसोब्युटिन। ल यो भन त, यो कम्पाउन्ड चेन आइसोमर हो कि होइन रे भाइ? कार्बन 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 छवटा। ल यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन?
हो।
हो, टाउको फुटालिदिन्छु हो।
होइन।
होइन।
होइन, आइसोमर नै हो नि यो त।
ए भाइ एउटाले यस्तो यो सोच्यो होला, ए मेन चेनमा छवटा कार्बन, मेन चेनमा छवटा कार्बन, मेन चेनमा चारवटा कार्बन, यस चेन आइसोमर भन्छ होला। ए बाबु, ए मेरे भाइ, मलाई भन त, कुनै पनि कम्पाउन्ड चेन आइसोमर हुनलाई, कुनै पनि कम्पाउन्ड पोजिसन आइसोमर हुनलाई पहिला त आइसोमर हुनु पर्यो नि, पहिला त त्यो कम्पाउन्ड आइसोमर हुनु पर्यो नि। यहाँ छवटा कार्बन हो, टोटल कार्बन छवटा, यहाँ टोटल कार्बन पाँचवटा। Oh my god, they are not isomer. बुझ्यो मेरो कुरो? सो के बुझ्यो भन्दाखेरि मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट मात्र होइन कि, मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट मात्र होइन कि, पहिला त्यो दुईटा कम्पाउन्ड भनेको आइसोमर पनि हुनु पर्यो कि। मलाई यो दुईटा कम्पाउन्ड आइसोमर हो र यो कम्पाउन्ड आइसोमर हो र? होइन नि। ल त कुनै पनि कम्पाउन्ड आइसोमर हुनलाई के हुनु पर्यो गाइज भन? कुनै पनि कम्पाउन्ड आइसोमर हुनलाई के हुनु पर्यो?
मोलिकुलर फर्मुला सेम हुनुपर्छ।
यस, मोलिकुलर फर्मुला सेम हुनु पर्यो। अनि बल्ल अरू कुरा आउँछ, चेनको, पोजिसनको, फङ्सनलको, मेटामेरिजमको, हो कि होइन भन? केही त बोल न यार, केही बोले अब यस नो खुसी लाग्छ।
Yes sir.
Yes sir, yes.
ल अब यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन है गाइज। CH3 CH2 CH2OH।
होइन।
होइन।
Position isomer.
Position हो, चेन होइन।
कुनै पनि छैन।
तर आइयुपिएसी नेम त फरक हुन्छ।
ए बाबु रे, स्ट्रक्चरल आइसोमर्स हुनलाई त आइयुपिएसी नेम डिफ्रेन्ट त हुनै पर्यो नि। आइयुपिएसी नेम डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट त हुनै पर्यो नि। मलाई भन गाइज,
ए मैले यता अगाडिको हेरेको कि सर।
ल भन, ल भन, यो कम्पाउन्डको main chain contains how many carbon?
3 carbon.
3 carbon, very good. ल यो कम्पाउन्डको main chain contains how many carbon?
यसमा पनि 3।
ओ थाहा छ, मैले तिमीलाई अलिकति खेल खेलेको छु। यो यसरी लेख्नु र यो यसरी लेख्नु एउटै कुरा हो कि भन त? CH3 CH यहाँ लेखेँ, यहाँ OH लेखेँ, यहाँ CH3 लेखेँ, एउटै कुरा हो किन भन?
हो।
एउटै त हो नि गाइज। हेर त गाइज, यो कम्पाउन्ड र यो कम्पाउन्ड एउटै कि फरक फरक? फरक फरक, तर यो दुइटा कम्पाउन्ड के रहेछ? सेम। मैले तिमीलाई यसरी कम्पेरिजन गर भने अब यसरी कम्पेरिजन गर बहुत सजिलो भनिदिन्थ्यो। यस मेन चेनमा तिनवटा, मेन चेनमा तिनवटा, yes they are not chain isomer भनिहाल्थ्यो। तर मैले यसरी दिएँ तिमीलाई। अब यहाँ धेरै झुक्क्यो कि धेरैले यसरी गरिदिन्छ, यस यो मेन चेन यस, अर्को वर्षको फर्म 2025, यसको लङ्गेस्ट चेन त यो हो नि त बाबु, यो हो नि त लङ्गेस्ट चेन, बुझ्यौ नि? सो मलाई भन गाइज, यो first compound second compound isomer हो कि होइन भन त? यो दुइटा कम्पाउन्ड Isomer त हो,
Yes.
आइसोमर हो।
तर कुन आइसोमर होइन? चेन आइसोमर चाहिँ होइन। किनभने हामीलाई के थाहा छ, चेन आइसोमर हुनलाई मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनुपर्छ।
1 2 3, 1 2 3। यो कम्पाउन्डको नाम के हो? 1 प्रोपेनोल। यो कम्पाउन्डको नाम के हो? 2 प्रोपेनोल। ल भन, चेन आइसोमर हो कि होइन? होइन। आइसोमर कुन हो? Position isomer. अब जाँचमा हाम्रो एक्जाममा यो क्वेसन आउँदाखेरि यसरी आउँदै आउँदैन, 1 प्रोपेनोल 2 प्रोपेनोल आउँदैन बाबु। यो दुइटैको कमन नेमबाट क्वेसन आउँछ। यो कम्पाउन्डको कमन नेम के हो थाहा छ? एन प्रोपाइल एल्कोहल हो मेरो भाइ, एन प्रोपाइल अल्कोहल। यो कम्पाउन्डको नाम के हो? Isopropyl alcohol, isopropyl alcohol. यसरी क्वेसन आउँछ कि। ल भन guys, normal propyl alcohol, isopropyl alcohol कुन आइसोमर हो? चेन कि पोजिसन? की पोइन्ट। कुन पोइन्ट भने त? Key point. N propyl alcohol, N propyl alcohol and isopropyl alcohol are not chain isomer. कुन आइसोमर भन्दै बाबु? बट they are ल बुझ्यो, यो बहुतै खतरनाक पोइन्ट हो भाइ, एकदम इम्पोर्टेन्ट पोइन्ट, एकदम इम्पोर्टेन्ट क्वेसन। मान्छेहरू कहाँ कहाँ गएर डेटिङ गर्दो रहेछ भाइ। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। भाइ केही त बोल न यार।
No doubt, sir.
No doubt sir.
अब फेरि यस्तो एउटा क्वेसन दिइरहेको छु अनि मलाई भन्नु ल। अब मैले यो पढाउनु बाँकी छ है, म बुझाउँछु नेक्स्ट क्लासमा बुझाउँछु। नर्मल भने के हो, आइसो भने के हो, सेक भने के हो, टर्ट भने के हो, म बुझाउँला है। ल यो कम्पाउन्ड भने त N butyl alcohol, N butyl alcohol, isobutyl alcohol. ल एन ब्युटाइल एल्कोहल, आइसोब्युटाइल एल्कोहल कुन आइसोमर हो? चेन आइसोमर हो कि पोजिसन हो? सो पहिला हामीलाई के थाहा हुनु, स्ट्रक्चर थाहा हुनु पर्यो। थाहा छ यो दुइटै कम्पाउन्डको मैले आइयुपिएसी नोमेनक्लेचर दिएँ भने तिमीले मिलाइहाल्छौ कि? यो दुइटै कम्पाउन्डको मैले आइयुपिएसी नोमेनक्लेचर दिएँ भने मिलाउँछु कि? एन-ब्युटाइल अल्कोहल भनेको यो हो, CH3 CH2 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 OH। This is N-butyl, this is actually N-butyl alcohol. Isobutyl alcohol भने यो हो, CH3 CH CH3 CH2OH, यो भनेको आइसोब्युटाइल अल्कोहल। कहाँ पोजिसन हो पूजा कुर्मी?
Chain isomer हो।
Chain isomer.
बुझ्यो मेरो कुरो, मैले के भन्न खोजिरहेको छु? यो कम्पाउन्ड के यो कम्पाउन्डको main chain contains how many carbon?
Four carbon.
यो कम्पाउन्डको main chain contains how many carbon?
3।
Three carbon.
यो कम्पाउन्डको main chain contains 4 carbon. यो कम्पाउन्डको main chain contains how many carbon? 3 carbon. हो, so they are not position, they are chain isomer. बुझ्यौ? अब हेर, यो कम्पाउन्डको होइन आइयुपिएसी नोमेनक्लेचरबाट क्वेसन आउँदैन कि यसरी 1 butanol, 1 2 3 2 methyl 1 propanol कुन आइसोमर जसले नै भनिदिन्छन् चेन आइसोमर भनेर, कमन नेमबाट क्वेसन सोध्छ कि।
Yes, sir.
ल अर्को क्वेसन हेर, N butyl alcohol, N butyl alcohol and secondary butyl alcohol. ल भन्नु guys, N butyl alcohol, secondary butyl alcohol.
Chain isomer होइन यो त।
चेन आइसोमर हो।
पहिला स्ट्रक्चर बनाइरहेको छु हेर। एनब्युटाइल एल्कोहल त हामी भर्खरै गऱ्यौँ होइन, यो एनब्युटाइल एल्कोहल होइन। सेकेन्डरी ब्युटाइल एल्कोहल यो हो रे पागल, यो हो सेकेन्डरी ब्युटाइल एल्कोहल। आज कति तारिक हो? 30 तारिक होइन?
हो।
ल भन, अब भन भन।
पोजिसनल आइसोमर हो, चेन होइन।
पोजिसनल हो कि होइन?
Oh, they are not the chain isomer, they are actually position isomer. Chain isomer हो कि होइन? होइन। अब फिल आयो?
आयो।
हो। सो के बुझ्नु पर्यो भन्दाखेरि दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने त्यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला त सेम हुनै पर्यो र मेन चेनमा कार्बन नम्बर के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ कि। यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो कि मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट। अब मलाई भन, यो कम्पाउन्डलाई हेर गाइस, यो कम्पाउन्डको नाम हो साइक्लोपेन्टेन। यो कम्पाउन्डको नाम के हो थाहा छ? मिथाइल साइक्लोब्युटेन। थाहा छ यो आइसोमर पनि के हो थाहा छ? चेन आइसोमर हो। र अन्त यो कम्पाउन्डको main chain contains 5 carbon, यो कम्पाउन्डको main chain contains how many carbon भन त guys? Main chain contains how many carbon? 4 carbon. अनि यो आइसोमर्सलाई पनि हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। Pentane, methyl cyclobutane, cyclopentane, cyclopentane, methyl cyclobutane, यो आइसोमर पनि के हो भन त? चेन आइसोमर हो। ल अब सेकेन्ड टाइप अफ आइसोमेरिजम भनेको पोजिसन आइसोमेरिजम। ल यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज। पोजिसन आइसोमेरिजम मलाई भन, फर्स्ट पोइन्ट त सबैलाई सेम होला, मोलिकुलर फर्मुला के भन त गाइज? सेम। ए भाइ बोल्न रे, मोलिकुलर फर्मुला के भन त?
सेम।
अर्को पोइन्ट लेख, अर्को पोइन्ट लेख। अर्को पोइन्ट लेख, आइयुपिएसी नेम के भन त?
Different.
Third point, class of compound के होला?
Same.
Class of compound के होला?
सेम।
सर।
हजुर।
सर, त्यो पेन्टेनवाला क्वेसनमा त्यो मोलिकुलर फर्मुला सेम छ र त्यो माथिको? दुइटै।
सेम छ नि, हेर त तिमी उ गर त, पाँचवटा कार्बन, पाँचवटा कार्बन, 10वटा हाइड्रोजन, 10, हेर त सेम छ कि छैन, हेर त, काउन्ट गरिहाल, मनको शङ्का हटाइहाल। 1 2 3 4 5, पाँचवटा कार्बन, 1 2 3 4 5 6 7 8 9 10। यो भनेको के हो थाहा छ? यो भनेको C5H10 हो। यहाँ पनि हेर त गाइस, 1 2 3 4 5, पाँचवटा कार्बन, C5, sorry के लेखिरहेको छु म, C5। अनि हाइड्रोजनको नम्बर काउन्ट गर, 1 2 3 4 5 6, यहाँ छ नि त एउटा 7 3 10, बुझ्यौ? सर पोजिसन आइसोमेरिजम भनेको molecular formula same, IUPAC name different, class of compound पनि के भन्दा डिफरेन्ट, सरी सेम। चौथो नम्बर यहाँ चाहिँ मेन चेनमा must contain, main chain must contain same number of carbon, same number of carbon, बराबर न? पोजिसनको लागि मेन चेनमा, पोजिसनको लागि मेन चेनमा, पोजिसनको लागि मेन चेनमा,
Same number.
पोजिसनको लागि मेन चेनमा कार्बन नम्बर के हुनुपर्छ? सेम। भनेपछि डिफरेन्ट के हो त? हो, this is most important point. The position of double bond, triple bond, functional group, substituent के हुनुपर्छ थाहा छ? डिफरेन्ट हुनुपर्छ। हो, यति पोइन्ट चाहिँ बुझ्नु पर्यो। या त डबल बन्डको पोजिसन, या त ट्रिपल बन्डको पोजिसन, या त फङ्सनल ग्रुपको पोजिसन, या त सब्स्टिट्युएन्टको पोजिसन के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Position isomers. बुझ्यो? यहाँ सब बुझ्यौ?
Yes sir.
ल एक्जाम्पल्सहरू हेर, एक्जाम्पल्सहरू हेर, पुरा फुल डिटेल चलिरहेछ गाइस, डिटेल हो कि भन त। यो कम्पाउन्डमा डबल बन्ड कुन नम्बरमा?
1।
1 नम्बरमा। यो कम्पाउन्डमा डबल बन्ड कुन नम्बरमा?
2 नम्बरमा।
2.
हो, डबल बन्ड 1 नम्बरमा, डबल बन्ड 2 नम्बरमा। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? पोजिसन आइसोमर्स भन्छौँ। Double bond 1 number, double bond 2 number. एकछिन ल भाइ, एकछिन ल। ल यहाँ हेर त, यो कम्पाउन्डलाई हेर गाइस, क्लोरिन। यहाँ चाहिँ क्लोरिन भनेको 1 नम्बरमा, यहाँ चाहिँ क्लोरिन भनेको 2 नम्बरमा। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? पोजिसन आइसोमर्स भन्छौँ। बुझिरहेछौ?
Yes sir.
यहाँ OH, यहाँ OH, यहाँ चाहिँ OH भनेको 1 नम्बरमा बाबु, यहाँ चाहिँ OH भनेको 2 नम्बरमा बाबु। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? पोजिसन आइसोमर्स भन्छौँ। बुझिरहेछौ?
Yes, sir.
एउटा क्वेसन लेख त, the minimum number of carbon atom, please write down the minimum number of carbon atom to show position isomerism.
Sir.
हजुर,
सर, चेन आइसोमर्समा चाहिँ फङ्सनल ग्रुपको पोजिसन डिफ्रेन्ट हुन मिल्छ?
चेन आइसोमर्समा हुन्छ, के फरक पर्दैन।
दुईटा sir.
The minimum number of carbon atom to show position. Puja कुर्मीले 3 तिनटा कसरी तिनटा भन त, तिनटा कसरी?
तिनटा। 1 र 2 पोजिसनमा।
तिनटामा कसरी हेर्नुहुन्छ?
होइन, तिनटा होइन, तिनटा भन्दा कममा पनि पोजिसन सो गर्नु मिल्छ। मलाई भन्दा यो दुईटा कम्पाउन्ड भनेको पोजिसन आइसोमर्स हो कि हेर त guys. CH3 CH chlorine chlorine CH2 Cl CH2 Cl।
हो, पोजिसन।
यहाँ 1, 1, यहाँ 1, 2, 1, 1, 1, 2 पोजिसन भएन हेर त गाइस। यहाँ चाहिँ दुईटा क्लोरिन भनेको एक एक नम्बरमा छ, दुईटा क्लोरिन भनेको 1 र 2 नम्बरमा छ के हो। यस्तो आइसोमर्सलाई पोजिसन भन्ने भन्दा क्लोरिन 1 1 नम्बरमा, क्लोरिन भनेको 1 र 2 नम्बरमा। दुईभन्दा तल भनेको 1 कार्बन हुन्छ। 1 कार्बन कन्टेनिङ कम्पाउन्ड कहिले पोजिसन सो गर्छ र भाइ? 1 कार्बन कन्टेनिङ कम्पाउन्डले कहिले पोजिसन सो गर्छ र? गर्दैन। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। The minimum number of carbon atom to show position isomerism and the correct answer is 2। Answer 2 हो रे मेरो भाइ, प्यारो भाइ। ल कस्तो लाग्यो क्वेसन? तिमीलाई यो भनेको छैन कि यो फङ्सनल ग्रुप त्यो के पनि भनेको छैन, त्यो तिम्रो चोइस हो, जुन कम्पाउन्ड लिए नि हुन्छ कि। The minimum number of carbon atom, the minimum number of carbon atom to show position isomerism and the correct answer is 2। थाहा छ एउटै कार्बनमा दुईटा हेलोजन छ भने यस्तोलाई हामी के भन्छौँ? जेमिनल। सर्टकटमा हामी के भन्छौँ? जेम। ठ्याक्क साइडमा छ भने हामी के भन्छौँ?
नल।
भिसिनल।
बेसिन।
सर्टकटमा हामी के भन्छौँ? Vis. This is geminal, geminal, this is vicinal. सर्टकटमा हामी के भन्छौँ? जेम। सर्टकटमा हामी के भन्छौँ? भिस।
र थाहा छ यो जुन कम्पाउन्ड छ नि, यो प्रोपर कम्पाउन्ड, यो कम्पाउन्डको पनि स्पेसल नाम हो, नाम लेखिदिरहेको छु, इथाइलाइडिन, इथाइलाइडिन क्लोराइड। सुनै सुन गाइस, यो कम्पाउन्डको नाम के हो थाहा छ? इथाइलाइडिन क्लोराइड। यो कम्पाउन्डको नाम के हो थाहा छ? इथाइलिन क्लोराइड हो, इथाइलाइडिन क्लोराइड। के हो त guys? Ethylidene chloride, ethylidene chloride, ethylene chloride. फेरि भन गाइज, इथाइलाइडिन क्लोराइड भन्यो भने draw the structure of ethylidene chloride भन्यो भने यो बनाउने।
सर,
हजुर,
यो इथाइलाइडिन क्लोराइड यो आइयुपिएसी नेम भयो कि कुन नेम भयो?
Common name, common name, common name.
Sir, त्यो जेमिनल डाइहेलाइड, भिसिनल डाइहेलाइड भन्छ त, यही हो त्यो भनेको?
हो, जेमिनल भने एउटै कार्बन दुईटा छ भने जेमिनल, ठ्याक्क साइडमा छ भने भिसिनल।
सर, स्पाइरो कम्पाउन्ड के हो?
पढ्नु पर्दैन, पढ्नु पर्दैन। बुझ्यो यहाँसम्म बुझ्यो? हेलो हेलो,
बुझ्यो।
हजुर सर।
ल सो मैले खासमा यस्तो भन्नु खोजेको कि यो जुन कम्पाउन्ड छ नि, जेमिनल भनेको त क्लास भयो कि, यो पनि जेमिनल हो। हेर, जेमिनल भनेको त यो पनि हो नि बाबु, जेमिनल त यो पनि हो नि। जेमिनल भनेको एउटै कार्बनमा दुईटा हेलोजन हुनु पर्यो क्या, यसलाई जेमिनल भन्छ। ठ्याक्क साइडमा छ भने के भन्छौँ? भिसिनल भन्छौँ। तर मैले भन्न खोजेको यो जुन प्रोपर कम्पाउन्ड छ नि, यो प्रोपर कम्पाउन्ड, यो कम्पाउन्डको नाम के हो? इथाइलाइडिन क्लोराइड। यो कम्पाउन्डको नाम के हो? इथाइलिन क्लोराइड। यो भने हो कि, बुझ्यो?
सर, चेन आइसोमेरिजममा minimum number of carbon atoms कति हुन्छ?
के अरे?
चेन आइसोमेरिजम सो गर्नको लागि मिनिमम कार्बन।
हो, चेन आइसोमेरिजम सो गर्नलाई minimum number of carbon atom 4 चाहिन्छ कि। चेन आइसोमेरिजम सो गर्नलाई minimum number of carbon atom, minimum number of carbon atom to show chain isomerism is equal to 4। 4 भन्दा तल तिमीले चेन आइसोमेरिजम सो गर्न सक्दैनौ। चेन आइसोमेरिजम सो गर्नलाई minimum number of carbon atom के चाहिन्छ? चेन आइसोमेरिजम सो गर्नलाई मिनिमम नम्बर अफ कार्बन के चाहिन्छ भन त?
4।
4 चाहिन्छ। पोजिसनको लागि कति चाहिन्छ भन त?
2।
यस, 2 चाहिन्छ।
सर।
हजुर।
त्यो यो जेमिनल र भेसिनल छ नि, यसमा यो क्लोरिन क्लोरिन नै हुनुपर्छ कि जस्तै क्लोरिन ब्रोमिन भए पनि हुन्छ?
हजुर, हुन्छ हुन्छ, के फरक पर्दैन।
हेलोजेन मात्र हो र?
हजुर, होइन होइन, कुनै पनि ग्रुप दुईटा, खासमा जेनरली सेम ग्रुप हुनुपर्छ कि, सेम ग्रुप को केस हो खासमा। अब जेनरली हामीले चाहिँ अब यो जेमिनल र भिसिनल डिफाइन गर्दाखेरि, जेमिनल र भिसिनल डिफाइन गर्दाखेरि हामी त्यही गर्ने गरे हुन्छौँ होइन, सेमलाई नै मान्ने गरे हुन्छौँ। बुझ्यौ?
ए, भनेपछि हेलोजेन मात्र नभएर अरू भए पनि त्यसलाई जेमिनल भिसिनल भन्न पाइयो।
पाइयो पाइयो पाइयो। जस्तो कि यो पनि यो भिसिनल एल्कोहल हो क्या, जस्तो कि हेर यो यहाँ ओएच राखे, यहाँ ओएच राखे, यो भिसिनल एल्कोहल हो। बुझ्यो? ल अब नेक्स्टतिर जाऊँ। हेर यो पनि पोजिसन आइसोमर हो कि गाइज, यो पनि पोजिसन आइसोमर। हेर बेन्जिन बनाएँ मैले, यहाँ मैले ओएच राखेँ, यहाँ मैले ओएच राखेँ, बेन्जिन बनाएँ, यहाँ ओएच राखेँ, यहाँ ओएच राखेँ, बेन्जिन, यहाँ ओएच, यहाँ ओएच। यो पनि के थाहा छ? Position isomer. यसलाई हामी के भन्छौँ थाहा छ? अर्थो भन्छौँ। यसलाई के भन्छ भन त गाइस?
मेटा।
मेटा।
यसलाई के भन्छौँ? Para, ortho meta para. They are also के भन position isomers. Ortho meta para, they are also के भन त position isomers. Ortho meta para, they are also के भन पोजिसन आइसोमर्स। अब एउटा क्वेसन सुन है, ध्यान दिई सुन है गाइस। बेन्जिन, यहाँ ब्रोमिन, यहाँ OH। यो चाहिँ मलाई एकदम मनपर्ने क्वेसन हो। यहाँ ब्रोमिन, यहाँ OH, यहाँ ब्रोमिन, यहाँ OH। ल भने यो तिनवटा कम्पाउन्ड भनेको पोजिसन आइसोमर हो कि होइन?
हो।
हो त, अर्थोमेटा प्यारा त।
हो।
मलाई भन, क्वेसन एकचोटि एक्जाममा के आएको थियो भन्दा यो तिनवटा कम्पाउन्ड पोजिसन आइसोमर हो, no doubt they are position isomer, no doubt they are के भन पोजिसन आइसोमर। कसको पोजिसन डिफरेन्ट भएर पोजिसन आइसोमर भएको? OH को पोजिसन डिफरेन्ट भएर कि ब्रोमिनको पोजिसन डिफरेन्ट भएर? They are position, they
OH. OH.
OH को।
ब्रोमिन।
are isomers, they are position isomers, they are position isomers.
ब्रोमिनको।
कसको पोजिसन डिफरेन्ट भएर पोजिसन आइसोमर भएको भन त गाइस? कसको Position different भएर?
Bromine.
ब्रोमिन।
OH को पोजिसन कि OH को पोजिसन कि ब्रोमिनको पोजिसन?
ब्रोमिन।
ब्रोमिन।
हो, OH को पोजिसन होइन। यसो हेर्दाखेरि हामीले के देखिरहेछौँ? OH को पोजिसन डिफरेन्ट देखिरहेछौँ, तर एक्चुअली पोजिसन कसको डिफरेन्ट रहेछ भन त? एक्चुअली पोजिसन कसको डिफरेन्ट रहेछ भन त गाइस?
Bromine.
Bromine.
ब्रोमिनको पोजिसन। मैले तिमीलाई यो कम्पाउन्डको नाम लेख भनेपछि, यो कम्पाउन्डको नाम लेख भनेपछि तिमीले नम्बरिङ त गर्नु पर्यो। यो कम्पाउन्डको नाम लेख भने नम्बरिङ त गर्नु पर्यो। थाहा छ, नम्बरिङ गर्दाखेरि OH फङ्सनल ग्रुप हो, यो सब्स्टिट्युएन्ट हो, तिमी यहाँ 1 नम्बर दिन्छौ, यहाँ 2 नम्बर दिन्छौ। यहाँ र यो OH र यो ब्रोमिन, यहाँ तिमीले 1 नम्बर दिन्छौ, यहाँ 3 नम्बर दिन्छौ। ए बाबु, OH यहाँ 1 नम्बर दिन्छौ, यहाँ 4 नम्बर। भनेको कसको पोजिसन डिफरेन्ट देखिरहेछौ? OH को पोजिसन डिफरेन्ट कि ब्रोमिनको पोजिसन डिफरेन्ट भन त?
ब्रोमिनको।
ब्रोमिनको पोजिसन डिफरेन्ट देखिरहेको छ। Yes, very good. तर यसो हेर्दाखेरि कसले डान्स गरेको जस्तो देखिरहेको छ भन त? OH ले डान्स गरेको।
OH.
तर एक्चुअली डान्स कसले गरिरहेछ?
Bromine.
ब्रोमिनले एक्चुअली डान्स गरिरहेछ। भेरी गुड। के भन त भाइ? Very good.
झुक्किने रहेछ क्वेसनमा।
हो, त्यसले हेर्नु त, they are position isomer, they are position isomer due to, they are position isomer due to different position of, they are position isomer due to different position of के भन त गाइस? ब्रोमिन।
ब्रोमिन।
मजा वाला, मलाई जस मलाई क्वेसन त मजा लाग्छ कि। बुझ्यो यहाँसम्म कसैलाई के? हजुर हजुर भन भाइ।
सर, यसमा अर्थो मेटा पारा पोजिसनमा ब्रोमिन हो।
के अरे, होइन होइन, ए हो हो हो, अर्थो मेटा प्यारा पोजिसनमा होइन। यस्तो छ कि अर्थो प्यारा मेटा भनेको हेर, ब्रोमिनको रिस्पेक्टमा तिमी योसँग कम्पेरिजन गर्यो भने, योसँग यो अर्थो पोजिसन हो, योसँग कम्पेरिजन गर्ने यो मेटा पोजिसन हो। पोजिसन भनेको त हेर, आइयुपी अर्थो मेटा प्यारा भनेको जहिले पनि कमन नेममा आउँछ कि। आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि यो कम्पाउन्डमा तिमी यो कम्पाउन्डमा होइन ब्रोमिनको पोजिसन भन भन्यो भने, ब्रोमिनको पोजिसन भन भन्यो भने तिमी के भन्छौ होला? ब्रोमिनको पोजिसन के भन्छ होला भन त? 1 2 3 3 भन्छौ। यहाँ चाहिँ यसरी गर्न मिल्दैन, 1 2 3 1 भन्न मिल्दैन क्या ब्रोमिनको पोजिसन। OH को रिस्पेक्टमा यो भनेको मेटा पोजिसन हो, ब्रोमिनको रिस्पेक्टमा यो भनेको मेटा पोजिसन हो। बुझ्यो यहाँसम्म बुझ्यो गाइस? ए भाइ के त बोल न यार।
बुझ्यो।
Yes sir.
बुझ्यो सर, बुझ्यो।
ल अब अर्को कम्पाउन्ड दिइरहेको छु, अर्को कम्पाउन्ड दिइरहेको छु। मलाई भन गाइस, यो दुईटा कम्पाउन्ड भनेको कुन आइसोमर हो? चेन हो कि पोजिसन हो? यो दुईटा आइसोमर चेन हो कि पोजिसन हो?
पोजिसन हो।
पोजिसन होइन, चेन होला।
चेन आइसोमर हो।
पोजिसन हुन्छ।
चेनमा त कार्बनको हुन्छ।
Position isomer.
कहाँ पोजिसन? पागलहरू, पोजिसन कसरी हुन्छ रे? मैले तिमीलाई के भनेको थिएँ? पोजिसन आइसोमर्स हुनलाई position of functional group different. यहाँ हेर त, यो कम्पाउन्डको नोमेन मलाई थाहा छ पोजिसन भन्नेले के सोचिरह होला, मलाई थाहा छ यो सोचिरह होला 1 2 3 4 5, एक नम्बरमा CHO, 1 2 3 4 5। ए भाइ, तिमीले गरेको नोमेनक्लेचर गल्ती हो। यो कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि याद गर्दा मैले नोमेनक्लेचरमा के सिकाएको छु? सिएचओ भनेको कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हो। यहाँ हामीले 1 नम्बर दिनुपर्छ। ओ मेरो भाइ, ओ मेरो ओ, यो त एक, यस नम्बरिङ गर न, नम्बरिङ 3 4 5 6 1 2 3 4। ओ my God, यो कम्पाउन्डको मेन चेनमा कार्बन भनेको 5वटा, सरी 6वटा। कता छौ बाबु, कतिवटा कार्बन? 6वटा। यो कम्पाउन्डको मेन चेनमा कार्बन भनेको 5वटा। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ थाहा छ? चेन आइसोमर्स भन्छौँ। चेन आइसोमर्स भनेको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। यो कम्पाउन्डको main chain contains how many carbon? यो कम्पाउन्डको मेन चेन कन्टेन्स 6वटा कार्बन। यो कम्पाउन्डको main chain contains how many carbon भने त 5 carbon, 6 carbon, 5 carbon, 6 carbon, 5 carbon. यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। तर मलाई यो सिएचओ हटाएर मैले ओएच राखिदिएँ, ल ओएच राखिदिएँ, सिएचओ र ओएच राखिदिएँ हो।
पोजिसन।
अब यो Position, अब पोजिसन हुन्छ, बुझ्यो नि?
Position.
अब खेल बुझ्यो भाइ, खेल बुझ्यो रे?
यस Sir, कस्तो
Yes sir.
सर।
झुक्काउनु भएको छ यसले।
जस्तो कि they are not position isomer, they are actually के भन्नु त, नट बोलेपछि किन काट्नु, के हो? चेन आइसोमर। तर भन्न, तर
तर
ल भन, यो कुन आइसोमर हो? पोजिसन आइसोमर।
फङ्सनल ए पोजिसन होइन सर, पोजिसन के।
मलाई भने गाइज, यो दुईटा कम्पाउन्ड पोजिसन आइसोमर्स हो कि हेर त, हेर त, हेर त।
Sir position.
यहाँ मैले CH3 राखिदिएँ, यहाँ मैले CH3 राखिदिएँ, यहाँ मैले CH3 राखिदिएँ, यहाँ मैले CH3 राखिदिएँ। थाहा छ यो कम्पाउन्डमा हेर त 1, 2 नम्बरमा, 1, 3 नम्बरमा, 1, 2, 1, 3। के भन्छ गाइस? ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। के भयो कुरा? हेलो हेलो, बुझ्यौ?
यस सर, बुझ्यो बुझ्यो।
हजुर सर।
ल अब हामी स्टार्ट गर्छौँ, के थाहा छ?
सर, एकछिन माथिको स्लाइड देखाइदिनुहोस् न।
त अगाडि अर्ग्यानिक पढाउनुहुन्छ अनि फिजिकल पढाउनुहुन्छ हजुरले?
नाइ नाइ, कमन हुन्छ भाइ, मिक्स गरेर पढ्ने हो। ल सुन गाइस, अब थर्डमा पोजिसन आइसोमेरिजम, सरी थर्डमा functional isomerism, that will do tomorrow.
माथिको Answer.
भोलि गर्छौँ यो कुरा है त। भोलि क्लास सुन, भोलि क्लासको पनि नछोड्नु, किनभने भोलि हामी के पढ्नेवाला छौँ? Calculation of isomers. भोलि हामी पढ्नेवाला छौँ जहाँ चाहिँ म फर्मुला पढाउँछु, 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8 पढाउनेवाला छु कि। सो भोलि प्लिज कसैले क्लास नछोड्नु है। भोलि क्लास छोड्यो भने
सर यसको एन्सर भनिदिनु न।
के को?
यो माथिको।
ए भाइ रे, 1 2 हो, 1 2 हो, 1 3 हो भने चाहिँ कुन आइसोमर होला भन त?
पोजिसनल।
बुझ्यो? यहाँसम्म बुझ्यो? ल
स्लाइड।
स्लाइड देऊ, नोट पर्फेक्ट नोट बन्यो नि भाइ तिमीहरूको, भन त।
एकदम सर।
सर, प्रिभियस इयरको फेसबुक ग्रुपमा जोइन गरिदिनु न।
के नाम हो तिम्रो अहिले?
अहिले पठाउँछु सर।
के नाम हो?
Sir, super star Hrithik.
के रे?
सुपर स्टार रे।
सर मेरो पनि सौरभ अधिकारी।
अब सुपरस्टार ऋतिक लेख्छौ त अनि आफूलाई फेरि कम्प्लेक्स भइहाल्छ भाइ, अनि मलाई गर्नै मन लाग्दैन कि।
सर, त्यो पहिलादेखि नै नाम छ।
सर, त्यो
खै त आएकै छैन त सुपर स्टार ऋतिक भनेको।
सर, एकचोटि फेरि।
जनी लिभरको चाहिँ आएको रहेछ।
सर, कृष्णको पनि गरिदिनु।
अहिले सबैजना क्यान्सल गरेर अहिले तुरन्त पठाऊ।
सर, त्यो पाइ बोन्ड र सिग्मा बोन्ड पास्ट इयरको कुन च्याप्टरमा छ?
पाइ बोन्ड सिग्मा बोन्ड कुनै पनि च्याप्टरमा छैन, त्यो मैले ऱ्यान्डम त्यस्तो क्वेसनमा गराइदिए मात्रै हो कि। ल भोलि भेटौँ। ल भोलि क्लासको पनि नछोड्नु है। म फङ्सनलको सुन्न 5 मिनट फङ्सनलको बारेमा भन्छु, 10 मिनट, त्यसपछि हामी सिधा स्टार्ट गर्छौँ
सर।
सर, अनि हाइब्रिडाइजेसनको केमा छ?
क्यालकुलेसन। त्यो पढाउँछु म, छुट्टै पढाउँछु। त्यो कुन बेला पढाउँछु थाहा छ? क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड र एरोमेटिसिटी पढाउने बेलामा पढाउँछु कि।
ए हुन्छ सर।
ल सबैलाई बाई बाई, गुड नाइट।